भन्सार महसुल विधेयकमाथि महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। त्यसैगरी विभिन्न कोणबाट यसलाई कसरी वैज्ञानिक बनाउन सकिन्छ, व्यवहारिक बनाउन सकिन्छ भन्ने कुराहरू आएका छन्। त्यसैगरी भन्सार बिन्दुमा पर्याप्त सुधारहरू हुनुपर्छ, त्यस प्रकारका सुधारहरू छैनन् भन्ने जस्ता जनगुनासोहरू पनि यहाँ राख्नुभएको छ। म छलफलमा भाग लिनुहुने सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। र मैले अघि आर्थिक विधेयककै सन्दर्भमा केही कुराहरू चर्चा गरेको थिएँ। त्यस क्रममा नै यो चाहिँ भन्सार महसुल विधेयक यसपटक किन भनेर मैले चर्चा गरिसकेको छु मान्य सम्माननीय सभामुख महोदय। खास गरी विगत वर्षमा यो आर्थिक विधेयककै अङ्गको रूपमा आउने गर्थ्यो, यसपटक पनि त्यसरी नै आएको छ। तर चाहिँ त्यसमा चाहिँ हामीले यसलाई अब नियमित विगतमा भन्सार ऐन 2064 रहिआएको छ, त्यो अहिले पनि छ। त्यसमा भन्सार कार्यालयहरू, त्यहाँका संरचना अथवा सङ्गठनात्मक संरचनाको बारेमा बढी व्यवस्था छ र महसुलको बारेमा अलग्गै ऐन हामीसँग छैन र हरेक वर्षको आर्थिक विधेयकको रूपमा हामी भन्सार महसुल लगाउने या त्यसमा आवश्यक हेरफेर गर्ने गर्दै आएका थियौँ। आगामी वर्षदेखि हामीले यसलाई एउटा ऐनको रूप दिने र जति ठाउँमा हेरफेर हुन्छ त्यसलाई चाहिँ आर्थिक विधेयकको रूपमा लिएर आउने भन्ने हामी यहाँ यो नयाँ यसको विशेषता रह्यो। र यो छिमेक भारतदेखि अरू धेरै देशहरूमा यस खालको भन्सार महसुल ऐन अलग अलग छ। हामी त्यही व्यवस्थामा आधुनिक खालको व्यवस्थामा जाँदैछौँ अबदेखि। यसरी नै चाहिँ भन्सार महसुल सम्बन्धी व्यवस्थामा अहिले पनि चाहिँ त्यसमा चाहिँ हार्मोनाइज कोडहरू राखेर हामीले आन्तरिक प्रयोजनका लागि यो मोटो किताबहरू बनाउने गरेका छौँ। विभिन्न वर्षहरूमा त्यसमा सामान्य हेरफेर भएका कुराहरूलाई एक ठाउँ राखेर आफ्नो सन्दर्भ पुस्तिकाको रूपमा राख्ने गर्थ्यौँ। आगामी वर्षदेखि त्यो सन्दर्भ पुस्तिका होइन कि यसलाई ऐनकै रूप दिएर जाने, 5000 भन्दा बढी त्यसमा चाहिँ सन्दर्भहरू अथवा चाहिँ आइटमहरू, कोडहरू राखिएको छ कम्ती पनि, र त्यसमा 100 200 मुस्किलले चलाउने गरिन्छ वर्षमा जरुरी ठाउँहरूमा। त्यो कुरो चाहिँ हामी सन्दर्भको रूपमा मात्रै राख्ने र बाँकी ऐनमा आएका कुरा पुराना पुराना 10औं 12औं 15औं वर्षका ऐन खोजेर हेर्नुपर्ने अवस्था यसले अन्त्य गर्छ। यो विशेषताका साथ यो आएको हो सम्माननीय सभामुख महोदय। यो कुरा मैले अघि पनि चर्चा गरेँ, यो कुरा म स्पष्ट गर्दै अबदेखि हामी यो मोटो किताब हुँदैन, मोटो चाहिँ ऐनको रूपमा रहन्छ, 100 200 150 कति हुन्छ जसमा चलाउँछौँ त्यो मात्रै सानो एकदम स्लिम खालको चाहिँ प्रस्तावहरू आगामी वर्षदेखि आउँछन्। म यो कुरा पनि राख्न चाहन्छु। त्यसो गर्दा कहाँनिर हामी चलायौँ, किन चलायौँ, किन हेरफेर गरियो भन्ने हेर्न, बुझ्न र त्यसमाथि छलफल गर्न पनि सजिलो हुनेछ आगामी वर्षदेखि भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यति कुरा राखिसकेपछि सम्मानित सभामुख महोदय, निश्चय पनि हामीले करको विगतमा करको मुख्य स्रोत, राजस्वको मुख्य स्रोत भनेको भन्सार कर अथवा भन्सार महसुललाई लिँदै आएका थियौँ। पछिल्ला वर्षहरूमा यो बिस्तारै कम भएर गएको छ र मूल्य अभिवृद्धि करले मुख्य यसको दायरा फराकिलो हुँदै राजस्व सङ्कलनको मुख्य आधार मूल्य अभिवृद्धि कर भएको छ बिस्तारै। विगत वर्षमा चाहिँ भन्सार शुल्क थियो भने अहिले चाहिँ हामी मूल्य अभिवृद्धि कर मुख्य आधारको रूपमा विस्तार भएको छ। यो प्रोग्रेसिभ कुरा हो, राम्रो कुरा हो। र साथसाथै हामीले भन्सार महसुलमा जे सिद्धान्त लिएका छौँ, खास गरी हामी फिनिस प्रडक्टहरू अथवा तयारी मालहरू, तयारी सामानहरूलाई अलि महँगो भन्सार शुल्क, कच्चा माल अथवा र मेटेरियलहरूलाई सस्तो गर्ने सरकारको स्पष्ट नीति छ, त्यही नै यहाँ प्रस्तुत गरिएको छ, जसले आन्तरिक उत्पादन बिस्तारै बढेर जान्छ, जसमा हामी भन्सारतिर चाहिँ धेरै चिन्ता गर्नुपर्ने भन्दा पनि हाम्रो आन्तरिक उत्पादनतिर, त्यसको बिक्री वितरणतिरबाट आउने अन्तशुल्कहरू, त्यसै गरी चाहिँ मूल्य अभिवृद्धि करहरूबाट हाम्रो राजस्व मुख्य सञ्चालन हुने राजस्व प्रणाली त्यतातिर जाने हुन्छ। त्यो हाम्रो विश्वास हो, त्यही अनुसार नै नीतिहरू छन्। यसरी हेर्दा अघि फेरि बारम्बार मान्यज्यूहरूबाट सन्दर्भ चर्चा पनि भयो, यो खालको छ भन्दा केही कुरा सरकारले विगतदेखि कोसिस गरेको छ, जस्तै एसएमएल उद्योगहरू केही विवाद अवश्य पनि छ, केही तयारी पार्ट पूर्जा लिएर आउने, नेपालमा मोटरसाइकल या साइकल या गाडीहरू गर्ने, जोडजाड गर्ने र खासमै भ्यालुएट नहुने, मूल्य खास अभिवृद्धि नहुने, मूल्य खास नबढ्ने, तर भन्सार शुल्क चाहिँ महसुल चाहिँ एकदम कम हुने, एक स्टेप कम गर्छौँ भन्दा चाहिँ त्यसमा चाहिँ चुहावट भयो भन्ने खालको गुनासोहरू आएका छन्। यसमा पनि आज पनि चर्चा भयो। त्यसमा अरू देशहरूका अनुभव हामी कोरियनहरू एकदम एउटै पुस्तामा तीव्र आर्थिक विकास गरेका अनुभवहरू छ कोरियनहरू। यस्तै नयाँ राइजिङ देशहरूका हेर्दा चाहिँ कस्तो देखिन्छ भने पहिले विकसित देशहरू या औद्योगिकरणमा अगाडि गएका देशहरूको अनुभवबाट त्यसै तयारी धेरैभन्दा धेरै चाहिँ पार्ट पूर्जाहरू लिएर आउने, एसेम्बल गर्ने र बिस्तारै त्यसमा सुरुमा त्यसमा श्रम शक्ति लाग्छ या केही विद्युत लाग्ला या केही कुराहरू होला, या थोरै मात्रै भ्यालु एड हुन्छ, 5%, 10%, 20%, र बिस्तारै त्यसमा चाहिँ विभिन्न पार्टहरू आफ्नै देशमा बनाउने, नलेज ट्रान्सफर हुन्छ, टेक्नोलोजी ट्रान्सफर हुन्छ र केही न केही पार्ट मोटरसाइकल बनेको छ, अब बिस्तारै चाहिँ हेलमेट हामीले आफै उत्पादन गर्ने, मोटरसाइकल बन्छ कमसेकम स्ट्यान्डहरू हामीले बनाउने, मोटरसाइकलको पार्टमा एउटा दुईवटा तिनवटा हामीले सक्नेहरू बनाउँदै जाने, गाडीमा त्यस्तै अर्को कुनै चाहिँ एसेम्बल उद्योगहरू, त्यसो गर्दै गइयो भने भ्यालुएट हुँदै जान्छ र नलेज स्किल ट्रान्सफर हुन्छ र हामी बिस्तारै आत्मनिर्भर जान्छ। कोरियाको अनुभव छ, थुप्रै देशहरूको यो अनुभव छ, त्यता जान्छौँ हामी भनेर यो सुरु गरिया हो। तत्कालको मात्रै भन्सार हेऱ्यो भने त भन्सार महसुल त धेरै नै अब चाहिँ गुमिरहेको छ, तर दीर्घकालिक रूपले योमा हामीले आफ्नो उत्पादनहरू प्रवर्धन हुन्छ भनेरै हामी यो गरिरहेका छौँ। त्यसैले यो चाहिँ हामी भविष्यको योजनाका साथ सरकार, विगत सरकारदेखि अहिले सरकारले लिएको नीति सही छ, यसले देशको औद्योगिकरण हुन्छ भन्ने कुरा म मान्यज्यूहरूलाई विश्वास दिलाउन चाहन्छु। यो कुरा म स्पष्ट गर्न चाहन्छु। र यसमा चाहिँ होला अलि सानातिना चुहावटहरू, अब त्यही पार्ट्स मोटरसाइकलमा आउँछ, त्यही पार्ट्स फेरि मर्मतमा आउँछ, एसेम्बलमा आउने या चाहिँ मर्मतमा आउनेलाई कसरी छुट्याउने, त्यही पार्ट्स अब गाडीमा चाहिँ एसेम्बलमा आउँछ, त्यही पार्ट्स चाहिँ मर्मतमा आउँछ, कसरी छुट्याउने भन्दा यसमा उद्योगहरूको अलग्गै उद्योग विभागले सिफारिस गर्छ, उद्योगहरूले चाहिँ यो उद्योगको लागि या एसेम्बलको लागि भनेर चाहिँ डिक्लेयर गर्छ। त्यसरी नै विश्वास गर्ने हो हामी व्यवसायहरूलाई, फेरि निजी क्षेत्रलाई निरुत्साहित गर्ने, अविश्वास गर्ने मात्रै होइन कि नेपाली नागरिक हुन् व्यवसाय गर्छौँ भन्छन् या विदेशी नागरिकहरू यहाँ व्यवसाय गरे पनि जसले हामी म के गर्छु भनेर पारदर्शी ढङ्गले कानुनको विधिमा बसेर प्रक्रियामा बसेर गरिरहेका कुराहरूलाई हामीले प्रोत्साहन नै गर्नुपर्छ। सबै अहिले नै रिटर्न आउँदैन, दीर्घकालिक रूपले चाहिँ बिस्तारै नलेज ट्रान्सफर हुन्छ, टेक्नोलोजी ट्रान्सफर हुन्छ र हामी औद्योगिकरणतिर जान्छौँ भन्ने सरकारको विश्वास हो। मान्य सदस्यहरू, यति कुरा राखिसकेपछि बाँकी खासमा यसमा मैले धेरै विषयहरू त त्यसो राख्न चाहँदैन। यो चाहिँ अलग अलग विषयहरू, धेरै विषयहरू आएका छन्, त्यसलाई मैले सकारात्मक सुझावकै रूपमा लिएको छु। र चाहिँ यो चाहिँ भन्सार एजेन्टहरू दोहोरो नागरिकतावाला छन् भन्ने कुरा हो, यो चाहिँ सत्य होइन। त्यसो हो भने त त्यसमा चाहिँ आवश्यक प्रमाणहरू, त्यसलाई छानबिन गर्ने निकायहरू छ, त्यसलाई जानकारी गराउन मान्य सदस्यलाई म अनुरोध गर्छु। त्यो अवस्थामा त स्वतः खारेज हुन्छ, कारवाही हुन्छ, यसमा ठुलो कुरा होइन। भन्सार विधेयकले चाहिँ बिचौलिया मोटाउँछन् कि भन्ने होइन, झन् यसलाई स्पष्ट हुन्छ, सामान्य मान्छेले पनि बुझ्ने खालको हुन्छ, यो चाहिँ एकीकृत खालको हुन्छ र दशौँ बिसौँ वर्षका नीतिहरू हेरेर पल्टाएर चुहावट हुने या चाहिँ त्यो ग्यापमा ग्रे एरियामा काम गर्ने खालको हुँदैन, एकदम स्पष्ट हुन्छ, पारदर्शी हुन्छ। केही कर्मचारीले मात्रै बुझ्ने सन्दर्भ सामग्रीको या पुस्तिकाको रूपमा रहँदैन, यो चाहिँ ऐनकै रूपमा रहन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। हप्ता उठाउने जस्ता कुरा आदि इत्यादि भन्सारमा हुन्छन् भने प्रशासनमा कमी होलान्, कमजोरी होलान्, तर सोझै जिम्मेवार निकायमा जिम्मेवार ठाउँमा यस प्रकारले ब्लेमिङ गर्नु राम्रो होइन। त्यस्ता ठ्याक्कै उठाइराखेका घटनाहरू आदि त्यो हामी त जिम्मेवार मान्छे, सामान्य नागरिकले पनि उजुर गर्छ, त्यसका आधारमा पक्राउ, त्यसका आधारमा छानबिन गरिराखेका छ निकाय, विभिन्न निकायहरूले या हाम्रो आफ्नो मातहतलाई भन्सार विभागले त्यस्ता कुराहरू इन्फर्म गर्न मान्य सदस्य म जानकारी गराउँछु। राम्रा मान्छे छन्, काम गरिरहेका छन्, दुःख गरिरहेका छन्, त्यस्ता मान्छेहरू फेरि निरुत्साहित हुने, मनोबल कमजोर हुने हुन्छ, किन हामी जिम्मेवार व्यक्ति पनि हौँ, जिम्मेवार निकायमा छौँ। अर्थतन्त्र भन्सारमा आधारित भन्नेमा केही सत्यता छ, तर बिस्तारै हामी आफ्नो उत्पादनमा आधारित हुँदै गएका छौँ। मैले अघि तथ्याङ्क पनि राखेँ। यो मोटो विधेयकले देश सम्पन्न हुँदैन भन्ने जस्ता कुरा, यो हामी चाहिँ अघि WTO र WCO को कुरा आयो, वर्ल्ड ट्रेड अर्गनाइजेसन र वर्ल्ड कस्टम अर्गनाइजेसन, कस्टम सम्बन्धी विश्वभरि एउटै खालको हार्मोनाइज कोडहरू, हार्मोनाइज खालको हुन्छ, लोकल कोड पनि हुन्छ हामीले आफ्ना केहीहरू, तर विश्वभरि एकै खालका एउटै खालका कोड, त्यसका कस्ता छन् व्यवस्था, यो चाहिँ विश्व धेरै साँघुरो पनि भएको छ। मान्यजीले भन्नुभएको जस्तो होइन कि धेरै एउटा स्ट्यान्डर्डहरू एकै हुँदै गएका छन्। त्यसै गरी चाहिँ यतातिर चाहिँ हामी वर्ल्ड ट्रेड अर्गनाइजेसनका पनि आफ्ना चाहिँ हाम्रा प्रतिबद्धताहरू छन् र त्यहीँनिर म के जोड्न चाहन्छु भने जस्तै वर्ल्ड ट्रेड अर्गनाइजेसनका कुराहरू हाम्रा केही प्रतिबद्धता छन्, त्योभन्दा बढी हामीले भन्सार महसुल लाउन सक्दैनौँ। त्यसैमा आफ्नो उत्पादनलाई संरक्षण गर्नलाई अन्य खालका विकल्प छिमेकी भारतले गर्छ, बङ्गलादेशले गरिरहेछ, हामीले गरिरहेछौँ। इभन एकदम विकसित अर्थतन्त्र अमेरिकाले सम्म पनि पछिल्लो दिनमा कैयौँ उत्पादन, चिनिया उत्पादन होला, भारतीय उत्पादनहरूबाट आफ्नो बजार संरक्षणको लागि त्यस्ता व्यवस्थाहरू गरेका छ, वैकल्पिक करका या महसुलका व्यवस्था गरेका छ। त्यो दुनियाँभरि प्र्याक्टिस छ, त्यसको पनि एउटा सिद्धान्त छ, फेरि अन्तर्राष्ट्रिय सिद्धान्त छ। त्यही कारणले हामी भन्सारलाई एउटा सीमासम्म लाउन सक्छौँ, त्योभन्दा बाँकीलाई आफ्नो उत्पादनहरूलाई आफ्नो बजारहरूको लागि संरक्षणको लागि वैकल्पिक करका व्यवस्थाहरू गरेका छन्। त्यो चाहिँ विश्वव्यापी सिद्धान्तमै आधारित छन्, त्यसमा चाहिँ अन्यथा कुरा होइन। त्यसै गरी चाहिँ अरू यहाँ थुप्रै विषयहरू आएका छन्। अग्रिम ट्याक्स लगाउने कुरा उपयुक्त होइन आदि भन्छ। यही नै हो कि भन्सारको हामी निश्चित हाम्रो प्रतिबद्धता छन् अन्तर्राष्ट्रिय, जस्तै साफ्टामा चाहिँ हामी मानव चाहिँ साफ्टामा चाहिँ हामी 50% चाहिँ हामी घटाउनु पर्ने छ, हामी हाम्रा प्रतिबद्धता छन्, सम्झौता छन्, फ्री ट्रेडका कुरा छन् हामी साउथ एसियामा। त्यसो हुँदा चाहिँ हामी 15%को कुनै कर छ भने साफ्टामाबाट आयो भने 7.5% हुन्छ भन्दा चाहिँ हाम्रो आफ्नो बजार आफ्नो उत्पादन संरक्षणलाई फेरि घुमाएर अलिअलि अग्रिम कर या अरू यस्तै कुराहरू अरू वैकल्पिक करहरू लगाउने अन्तर्राष्ट्रिय चलन जस्तै हामीले पनि केही व्यवस्था गरेका छौँ जसले हाम्रो आफ्नो उत्पादनलाई आफ्नो उद्योगलाई संरक्षण गरेको छ। त्यो सही कि गलत भन्ने मुख्य कुरा हो जस्तो लाग्छ। यो प्र्याक्टिस छ अन्तर्राष्ट्रिय रूपले। अब एउटा प्राज्ञिक रूपले त बहसहरू हुन्छन्, तर चाहिँ फेरि आफ्ना उद्योगलाई संरक्षणलाई सबै विकसित देशदेखि लाएर विकास सम्मुख सबै देशहरूले यस्ता प्र्याक्टिसहरू वैकल्पिकहरू एन्टी डम्पिङहरू चाहिँ एक्टहरू मार्फत या यस्तै चाहिँ वैकल्पिक अरू मार्फत चाहिँ आफ्नो बजार सुरक्षा गर्ने, आफ्नो उत्पादन सुरक्षा गर्ने गरिएको हुन्छ। अरू चाहिँ मैले स्पन्ज ब्लेड र उसको चाहिँ धेरै नै स्पष्ट गरिसकेका छु। त्यसमा चाहिँ सही नै छ। हामी तयारी डन्डी या यस्तै ल्यायौँ भने त्यसको धेरै माथि छ, अघि मान्यज्यूले चर्चा गरिसक्नुभयो। र त्यसबाट हामी आफै उत्पादन गर्नेमा चाहिँ हामी अन्तशुल्क सबैलाई बराबर छ। स्पन्जलाई हामी के अरे हामी सकेसम्म चाहिँ स्क्र्याप भनेको त चाहिँ पुरानो के अरे उसको सामान हुन्, त्यो कुनै र मेटेरियलको रूपमा थोरै पर्सेन्ट मिसाउने हुन्छ, त्यो चाहिँ त्यसलाई धेरै प्रमोसन हामीले गर्दैनौँ कि किनभने त्यो चाहिँ अब पुरानो प्रयोग भइसकेका त्यस्ता चाहिँ लाई फेरि प्रयोगको लागि गर्ने कुरा हो। मुख्य गरी स्पन्ज आइरन भनेको चाहिँ एकदम र मेटेरियल प्रारम्भिक यो चाहिँ स्टिलको लागि, त्यसलाई चाहिँ ठ्याक्कै चाहिँ मैले अघि चर्चा गरेँ समिति सम्मानित समितिका सिफारिस अरू धेरै अध्ययनबाट त्यसको 2.5% छ भने ब्लेड त्योभन्दा अलिकति एक कदम प्रोसेस गरेको एक स्टेप हो, एक स्टेप प्रोसेस गरेको हुनाले त्यसलाई 5% भन्दा र मेटेरियल नै हो दुइटै, एउटाको चाहिँ 2% एउटा 5% भन्दा यो एकदम सही छ भन्ने नै लाग्छ। अर्को चाहिँ जस्तै स्क्र्यापको 1% भने त्यो धेरै प्रयोग गर्ने विषय र ठुलो मात्रामा र मेटेरियलको लागि प्रयोग हुने होइन, यो ठिकै छ भन्ने छ एकातिर। अर्को फेरि यसमा तर्क मैले अहिले पनि भने, पहिले पनि भनेको छु, यसमा बाहिर जस्तो हल्ला गरे त्यस्तो कुरा त्यो चाहिँ सत्यता छैन। के छैन भने 18वटा चाहिँ स्पन्ज आइरन प्रयोग गर्ने जो उद्योगहरू छन् त्यो 18 उद्योगहरूको अध्ययन गर्दा समितिले पनि प्रतिवेदनमा देखाएको छ। हामी आफै मन्त्रालयले अध्ययन गर्दा 18 उद्योगमध्ये फेरि 14वटा उद्योगहरू के रहेछ भने ब्लेड प्रयोग गर्ने उद्योग पनि छ, स्पन्ज आइरन प्रयोग गर्ने उद्योग पनि छ। भन्दा जम्मा 4वटा उद्योग मात्रै यस्ता रहेछन् स्पन्ज मात्रै प्रयोग गर्ने, त्यसै ब्लेड मात्रै प्रयोग गर्ने त्यसै 3-4वटा उद्योग रहेछन्। भन्दा सबैले दुइटै गर्छ, किन भन्दा क्वालिटीको लागि। स्पन्ज आइरनबाट चाहिँ उत्पादनकोबाट चाहिँ पूर्वाधार ठुला पूर्वाधारमा प्रयोग नहुँदो रहेछ, 2, 2.5, 3 तलासम्मका घर या साना पूर्वाधारमा, र चाहिँ ब्लेडबाट उत्पादित छडहरू प्रयोग कस्तो भने ठुला पूर्वाधार, ठुला घरहरू, ठुला उहरू चाहिँ पुलहरू, हाइड्रोका पूर्वाधारहरूमा। त्यसो हुँदा दुइटै उद्योग राखेको छ। स्पन्जबाट सामान्य पूर्वाधार, अलि ठुला दीर्घकालिक पूर्वाधारहरूको लागि ब्लेड उद्योग गरेर दुइटै राखेको छ। त्यसो गर्दा स्पन्जमा अलिकति बढाए जस्तो हुँदा त ब्लेडबाट फेरि त्यही उद्योगले फाइदा लिइरहेको, त्यसैले यो तर्क जसरी बाहिर उठाइएको छ, हौवा खडा गरिरहेको छ, त्यो सत्यता होइन। 14 उद्योगलाई ब्लेड सस्तो हो, त्यसै ब्लेडबाट सस्तो हो नि उहाँहरूलाई भन्ने त यसै पनि देखि त्यस फेरि मेरो यो तर्क होइन। त्यसैले यसमा चाहिँ जसरी बाहिर हल्ला गरिएको छ त्यस्तो होइन, यसमा सही गरिएको छ। 5%, 2.5%, 1% तिनटै र मेटेरियल हुन्। त्यसका चाहिँ फेरि एउटा चाहिँ न्यायोचित खालको प्रतिस्पर्धी वातावरण बनाइएको छ। कसैलाई निकट र कसैलाई टाढा, कसैलाई बन्दै हुने अवस्था, कसैलाई असाध्यै प्रमोट गर्ने अवस्था छैन। म यो कुरा फेरि पनि राख्न चाहन्छु। मान्यज्यूहरू, सम्माननीय सभामुख महोदय, त्यसो गर्दा चाहिँ यहाँ अब जति पनि यहाँ चाहिँ मान्यज्यूहरूले चाहिँ पार्ट्सका गाडीका किन यस्तो भयो भन्ने कुरा मैले चर्चा गरिसकेँ र अरू चाहिँ बिचौलियाहरूका कुरा आदि इत्यादि छन्, त्यसो कुरा होइन। कुनै समूह विशेषलाई हिजो या आज त्यसको प्रभावमा परेर भन्सार महसुल यताउति गरियो भन्ने यो कुरा चाहिँ म सोझै खारेज गर्छु। यदि मान्यज्यूलाई त्यस्तो प्रमाण छ, लाग्छ भने बरु त्यसलाई पेश गर्नुहोस्, यहाँ सम्मानित सदनमा पेश गर्नुहुन्छ या बाहिर कुनै चाहिँ निकायमा, त्यसको लागि म सामना गर्न तयार छु। किनभने मेरो आफ्नो स्वभावले म धेरै तर्क, धेरै चाहिँ प्रतिवाद त गर्न चाहँदैन, तर चाहिँ यो कुरा चाहिँ सोह्रै आना गलत कुरा हो, आरोप मात्रै हो र यो कुरा चाहिँ यसमा सत्यता छैन। अब यो राजस्व लक्ष्य पुरा किन हुँदैन भन्दा चाहिँ त्यसमा चाहिँ अब हाम्रा अनुमानहरू, हामी मोटामोटी चाहिँ विश्व अर्थतन्त्रको, हाम्रो आफ्नो अर्थतन्त्रको विश्लेषण गरेर मोटामोटी हामी अनुमान गर्ने हो। राजस्वको अनुमान किन अनुमानै भन्छौँ हामी, त्यो त एक्ज्याक्ट हुन्छ भन्ने होइन। विगतमा त्यो हामी मोटामोटी नजिक थियौँ, पछिल्लो समयहरूमा त्यसमा अलिअलि चाहिँ नजिक पुग्न सकेका छैनौँ। त्यसैले यो वर्ष हामी सकेसम्म हाम्रो चाहिँ जिडिपीको ग्रोथलाई पनि 6% भन्दा यो सम्भव छ, किनभने यो वर्षको आधार सानो छ। त्यसले गर्दा अर्कोतिर अर्थतन्त्र बिस्तारै गत वर्ष 1.9, यो वर्ष चाहिँ 4% हाराहारीको वृद्धि र अर्को वर्ष 6% पुर्याउँछ भने यो वस्तुगत नै छ। अर्कोतिर चाहिँ हामी बजेटको आकार पनि जिडिपीको आधारमा गत वर्ष अथवा चालु वर्षहरूभन्दा हामी सन्तुलित अलि सानो आकारमा हामी ल्याएका छौँ कि जसले समग्र अर्थतन्त्रमा को आधारमा हाम्रो राजस्व परिचालन पनि सरदर हामी लक्ष्यको नजिक पुग्छौँ। गत वर्ष 41% अथवा चालु वर्षभन्दा त्यो सम्भवै थिएन खासमा, र अहिले हामी त्यो लेभलको चाहिँ हामी महत्वाकांक्षा या अलि अस्वाभाविक खालको राजस्वको लक्ष्य राखेका छैनौँ, हामी पुरा गर्न सक्छौँ एकातिर। अर्कोतिर यो चाहिँ अघि ऋण, त्यसपछि लगानी, त्यो अनुसारको आर्थिक वृद्धिमा नदेखिने र त्यो अनुसारको राजस्वमा देखिएन भन्दा कहीँ न कहीँ अलिअलि चुहावट जस्तो हामी पनि महसुस गरेका छौँ। किन राजस्वमा व्यक्त भएन त? 4% ग्रोथ देखिरहेको छ, त्यो किन व्यक्त भइरहेको छैन राजस्वमा भन्दा कहीँ न कहीँ भन्सारतिर, आन्तरिक राजस्वतिर कहीँ हाम्रा लिकेजहरू छन् भन्दा चाहिँ इन्फर्मल इकोनोमी चलिरहेछ अथवा चाहिँ अनौपचारिक सेक्टर चाहिँ अलिक फस्टाइरहेछ कि भन्ने कुरा हामी पनि त्यसमा सतर्क छौँ। र त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय अर्थशास्त्र विभागले अध्ययन गर्दा 40देखि 42% अर्थतन्त्र हाम्रो अनौपचारिक छ भनेर एउटा रिजल्ट के एउटा चाहिँ प्रतिवेदन दिइरहेको छ। ठ्याक्कै त्यति नै त नहोला, तर अनौपचारिक क्षेत्र पछिल्ला समयमा अलिक बढेर गएको, यो वर्ष मात्रै होइन गत वर्षहरूदेखि पछिल्लो समय त्यो बढेर गएको हुनाले सरकारको अगाडि, राज्यको अगाडि व्यक्ति को रहन्छ दोस्रो कुरा हो, तर यो अनौपचारिक अर्थतन्त्रलाई निरुत्साहित गर्ने, त्यसलाई घटाउँदै जाने र औपचारिक अर्थतन्त्रलाई बढाउँदै जानुपर्ने हाम्रो दायित्व छ। यसमा सरकार सतर्क छ र म धेरै समय नलिकन भन्सारलाई फेसलेस, कन्ट्याक्टलेस, पेपरलेस बनाउने र प्रविधि मैत्री गर्ने, मान्छेसँग मान्छेको कमभन्दा कम अन्तर्क्रिया हुने, जसले पारदर्शी होस् र चाहिँ एउटा निश्चित उसमा चाहिँ विधिमा चाहिँ भन्सार कार्यालयहरू, भन्सार प्रशासन चलोस् भन्नेमा हामी एकदम स्पष्ट छौँ। त्यो अनुसारको नयाँ टेक्नोलोजीहरू, आर्टिफिसियल इन्टेलिजेन्स लगायतका एआईका लगायतका अरू प्रविधिहरू के हुन्छन् त्यसतर्फ सरकारले चाहिँ आफ्नो तयारी गरेको छ। भन्सार महसुल सम्बन्धी विधेयकमा खास गरी यो महसुलका दर रेटहरू बढी हुने भएको हुनाले यता सैद्धान्तिक कुरातिर म धेरै गइनँ, म यति राख्दै बिदा हुन्छु। धन्यवाद।